दर्शकवृन्द नमस्कार। अहिले हामी विराटनगर स्थित कोशी अस्पतालको जग्गामा बनिएको भनिएका संरचना, जसलाई आज बिहान डोजर चलाएर खाली गराइएको छ, ती सटर आसपासमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ पृष्ठभूमिमा खाली गराइएका सटरहरू। र विगत लामो समयदेखि यो जग्गामा बनेको भनिएका संरचनाहरू विवादित रहँदै आएका थिए। नेपाल क्षयरोग निवारण संस्था जिल्ला शाखा मोरङ, नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा मोरङ, सिद्धिविनायक गणेश मन्दिर विकास समिति, देवकोटा पुस्तकालय लगायत संस्थाहरूले कोशी अस्पतालको दाबी गरिएको जग्गामा संरचनाहरू निर्माण गरेर भाडामा लगाएको र त्यसलाई दुरुपयोग गरेको आरोप लगाउँदै यसलाई खाली गराइनुपर्ने दबाब उठ्दै आएको थियो। र यही बिचमा सङ्घीय सरकारका गृहमन्त्री सुदन गुरुङ, स्वास्थ्य मन्त्री निशा मेहता सहितको टोलीले अनुगमन गरेका थिए अस्पताल क्षेत्रको। त्यसपछि उनीहरूले लगत्तै यो संरचना तत्काल खाली गराउन निर्देशन दिएका थिए। त्यसको भोलिपल्ट नै कोशी अस्पतालले 7 दिने सूचना जारी गर्दै, जसलाई अन्तिम सूचना भनियो, उक्त अवधिभित्रमा यी संरचनाहरू खाली गराउन निर्देशन दिएको थियो। सोही अनुसार उक्त सूचनाको म्याद सकिएपछि आज यी संरचनाहरू खाली गराइएका हुन्। अब यो विषयमा अस्पताल प्रशासनको आगामी योजना के छ, यसलाई कसरी व्यवस्थापन गरेर लगिनेछ, जुन संरचनाहरू यहाँ देखिएका छन्, यी संरचनाहरू जुन छन्, यी संरचनाहरूलाई नै प्रयोग गरेर अस्पतालले आफ्नो सेवा विस्तार गर्ने हो कि अथवा यसलाई थप भत्काएर अस्पतालको संरचना विस्तार गर्ने योजना छ लगायत विषयमा हामी अस्पताल प्रशासनसँग पनि बुझ्नेछौँ। त्यसै गरी सम्बन्धित पक्ष जसले यी सटरहरू भाडामा लगाएका थिए उनीहरूलाई प्रतिनिधित्वको रूपमा उनीहरूको आवाज पनि हामी लिनेछौँ भने स्थानीयहरू यो विषयमा सन्तुष्ट छन् वा असन्तुष्ट के छन् उनीहरूको धारणा पनि हामी बुझ्दैछौँ। कोशी अस्पतालको जग्गामा बनेको भनिएका संरचनाहरू, सटरहरू आज खाली गराइएको देखियो डोजर लगाएर नै। अब यो संरचनामा आगामी दिनमा हजुरले अस्पतालकै संरचना थप विस्तार गर्ने कि अथवा त्यही भएको संरचनालाई व्यवस्थापन गरेर केही भनौँ न अस्पतालको केही काम कारबाही सञ्चालन गर्ने योजना के छ?
हजुर, अहिले त हामीले चाहिँ यो प्रथम चरणमा चाहिँ हामीले यो सटरहरू मात्रै भत्काएका छौँ र हाम्रो चाहिँ यो पहिले डिपिआर भएर 5-6 वर्ष पहिले नै वाल लाउने चारैतिर भन्नाले हाम्रो जति जग्गा छ त्यसलाई व्यवस्थित सुरक्षित गर्नको लागि वाल लाउने ठेक्काहरू पनि लगाइसकेको हुनाले चाहिँ हामीले चाहिँ यसलाई घेर्नै खोजेको हो कि आफ्नो जति जग्गा छ त्यसलाई सुरक्षित व्यवस्थापन गर्न खोजेको हो। र जुन अरू संरचनाहरू छ प्रयोग गर्न सकिने खाले त्यो चाहिँ हामीले चाहिँ अहिले हामीलाई एकदमै सकस छ स्पेस कन्स्ट्रेन्टले गर्दाखेरि। तपाईँले हेर्नुहुन्छ हामीले कोचेर सर्भिस दिइरहेका छौँ, किनभने हाम्रो दुईटा ठुल्ठुला भवनहरू निर्माणाधीन अवस्थामा छ। त्यही भएर हामीले चाहिँ त्यहाँ केही सर्भिसहरू त्यहाँ एक्सटेन्ड गर्ने, केही नयाँ सर्भिसहरू पनि हामीले त्यहाँ थप गर्ने हाम्रो योजना छ।
जसले त्यहाँ संरचना खडा गरेर व्यापारिक प्रयोजनमा भाडामा लगाइए भनिएको छ, ती संस्थाहरूको आफ्नै छुट्टै भवन पनि भनौँ न, जुन जग्गा तपाईँहरूकै सम्भवतः दाबी गरिएको छ त्यही जग्गामा उनीहरूको सम्बन्धित सेवाको संरचना पनि छ। त्यो संरचना चाहिँ किन खाली गराइएन? के सहमति कायम भयो बिचमा उनीहरूको?
होइन, त्यो चाहिँ होइन कायम भएको छैन, उहाँहरूलाई त्यो सबै खाली गर्न भनिएको हो। तर अब चाहिँ अलिकति सेवा हिसाबले चाहिँ जस्तो ब्लड ब्याङ्क छ त्यहाँ अथवा बिरामीहरू क्षयरोगको भए अब त्यहाँ चाहिँ हामीले डोजर लाउने मानवीयताले दिँदैन होइन, बिरामी भएको अथवा ब्लड ब्याङ्क भत्काइदिने भन्ने कुरा हुँदैन। त्यही भएर हामीले चाहिँ फेरि पनि उहाँहरूलाई रिक्वेस्ट गर्छौँ र फेरि पनि अर्को चरणमा हामी त्यो खाली गराएर त्यो संरचना हामीले त्यो भत्काइ नै हाल्नुपर्ने अवस्था छैन। यो अहिले चाहिँ सटरहरू भत्काउनु पर्ने बाध्यात्मक अवस्था किन थियो भने यहाँ हामीले चाहिँ बाउन्ड्री लाउनु पर्ने अवस्था थियो, किनभने सबभन्दा पहिला त अब जग्गाको बाउन्ड्री नै कायम गर्नु पर्यो, सुरक्षित राख्नु पर्यो। किनभने यहाँहरूले देखिरहनु भयो होला चोरीका घटनाहरू यहाँ दिनुहुन्छ, किनभने चारैतिर खुल्ला छ, ढोकाहरू पनि व्यवस्थित छैन। त्यही भएर पनि हामीले चाहिँ यो चारैतिर हाम्रो चार किल्लालाई चाहिँ बाउन्ड्रीबाट घेर्ने हो नम्बर 1 कुरा। त्यसपछि हामीले यो युज हुन सक्ने सबै संरचनालाई चाहिँ हामीले व्यवस्थित तरिकाले प्रयोग गर्ने हो।
संरचना खाली गराउने सवालमा सम्बन्धित पक्ष लचिलो नभएकै कारणले डोजर चलाउनु परेको स्थिति हो।
हजुर हजुर, अब जस्तो अहिले पनि यहाँहरूले यहाँकै प्रश्न थियो, जस्तो अहिले पनि संरचनाहरू खाली भएको छैन। जस्तो हामीले दुईचोटि 15 दिने र 7 दिने म्याद दिँदा पनि अहिले पनि मुख्य भवनहरू, भित्री भवनहरू चाहिँ खाली भएको अवस्था छैन। अब त्यहाँ अस्पताल छ भनिएको छ अथवा ब्लड ब्याङ्क भनिएको छ, ब्याङ्कै थियो, त्यही भएर पनि हामीले चाहिँ अब त्यो सबै भत्काइदिने अवस्था थिएन, सेन्सिटिभ कुराहरू भएको हुनाले। तर अब हामी चाहिँ अब फेरि पनि उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ, किनभने अब त्यो हामीलाई एकदम प्रयोग गर्नै पर्ने अवस्था छ र अब जुन हाम्रो जग्गामा निर्मित भवनहरू छ त्यो हाम्रै प्रयोगको लागि अहिले अपर्याप्तै अवस्थामा छ। त्यही भएर पनि हामीलाई त्यो सबै संरचनाहरू चाहिएको अवस्था छ।
कोशी अस्पतालले आफ्नो दाबी गर्दै आएको जग्गामा नेपाल क्षयरोग निवारण संस्था लगायत विभिन्न संस्थाले निर्माण गरेका भनिएका संरचनाहरू धेरैजसो आज डोजर चलाएर खाली गराइएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ र जस्तो कि संस्थाकै भवन त बाँकी नै राखिएको छ, कस्तो सहमति भयो हजुरहरूबिच?
अनि यसको यस्तो हो, हामीले पहिल्यैदेखि भनिरहेछौँ क्या, यो कुनै अतिक्रमण पनि होइन अरू संस्थाले, यो पहिल्यैदेखि अब नियम कानुन अनुसार आफू आफू बस्दै आएको हो। पछि चाहिँ हस्पिटलले आफ्नो नाममा गरेको हो होइन। त्यसकारण यसमा हस्पिटलकै जग्गा हो भन्ने दुई मत हाम्रो हिजो पनि थिएन, आज पनि हाम्रो जग्गा हो भनेर दाबी गरिरहेको छैनौँ। तर सामाजिक संस्थाको रूपमा चाहिँ यी चार हामीले यहाँ काम गरिरहेछौँ र कुनै त्यस्तो एग्रिमेन्ट भन्ने भन्दा पनि उहाँहरूले नै पत्रकार सम्मेलन गरेर चाहिँ अहिले यो दुई चारवटा संस्थालाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्नुभएको छ। हामीले पनि त्यही कुरा गरेका छौँ। बिरामीहरू छन्, विभिन्न क्षयरोगको अन्य ठाउँ कोशी प्रदेशभरि चाहिँ अन्य बिमारीहरूलाई यहीँबाट दबाईहरू जान्छन्। त्यसैले यसलाई अब एउटा चाहिँ वार्ता गरेर यसको व्यवस्थापन गर्छौँ हामी।
अस्पताल प्रशासनसँग बुझ्दाखेरि जस्तो कि संस्थाकै सम्बन्धित संरचना पनि लगभग लगभग अहिले पहिलो चरणको रूपमा हामीले यो खाली गरायौँ, दोस्रो चरणमा क्रमशः चरणबद्ध रूपमा अरू पनि खाली गराउने प्रक्रियातिर हामी अगाडि बढ्छौँ भन्ने खालको धारणा पनि बुझियो। त्यो हुँदै गर्दाखेरि हजुरबिचमा केही कुराकानी संवाद त पक्कै होला नै अथवा भएको पनि केही होला होइन। त्यो अवस्थामा मानौँ तपाईँहरूलाई अब बाँकी संरचना पनि जबरजस्ती खाली गराउने प्रयोजनतिर लागि भने कसरी व्यवस्थापन गर्नुहुन्छ?
अनि यस्तो छ, यो हाम्रो जिम्मेवारीको मात्रै कुरा होइन, यो समग्र जनता र सबैजनाको जिम्मेवारी हो। यो हस्पिटल प्राइभेट हस्पिटल होइन, कसैको निजी सम्पत्ति नै होइन, यो सरकारी सम्पत्ति हो। निजी क्षेत्रहरूको सबैको निजी र सरकारको संयुक्तमा सञ्चालन भएको संस्था हो, गैर सरकारी संस्था हो। त्यस कारण यसलाई हस्पिटलले खाली गराइदिन्छु, के अरे उसले खाली गराइदिन्छु भन्ने नै होइन। सरकारले, निजी क्षेत्रले हामीले जुन सञ्चालन गरेर त्यसलाई व्यवस्थित तरिकाले यी बिमारीहरूको, क्षयरोगी बिमारीहरूको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हो। खाली गराइदिन्छु, यो गराइदिन्छु, फुटाइदिन्छु, लडाइदिन्छु भन्ने कुरै होइन। यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने। हामीसँग बिमारी छन्, हामीसँग यहाँ कर्मचारीहरू हुनुहुन्छ, हामीसँग चाहिँ प्रदेश यहाँ मात्रै होइन प्रदेशभरिको बिरामीहरूलाई चाहिँ यहाँबाट दबाईहरूको व्यवस्थापन गरिरहेका हुन्छन्। यी समग्र कुराहरूलाई चाहिँ हाम्रो वार्ताहरू भइरहेछ। यो हामीले चलाउने भन्दा पनि सरकारको विभिन्न दाताहरूले चलाउने हो, त्यसैले यसलाई वार्ता हुन्छ। तर यो खाली गराउँछु भन्ने खालको कुराहरू होइन होला, उहाँहरूले त्यस्तो मनाशय छैन होला। तर अब यसलाई वार्ताबाट हामी समस्या समाधान गर्छौँ।
खुलस्त रूपमा कसैले भने पनि नभने पनि आम रूपमा चाहिँ एउटा असन्तुष्टिको पक्ष कस्तो देखियो भने हजुरहरूले जस्तो कि यो जग्गामा कतिपय संरचनाहरू निर्माण गरेर भाडामा लगाउनु भयो भन्नेतिर बढी केन्द्रित भएर चाहिँ असन्तुष्टि त्यतातिर देखियो कि यो समस्या कस्तो हो?
अनि यस्तो छ, भाडामा लगाउनु भयो के भयो भन्ने कुरा भने 2016 सालदेखि हामीले उपभोग गर्दै आएको जग्गा हो। चाहे त्यो सरकारले अघि पनि मैले भने उसले अनि के गर्ने त, यसमा खाली त्यतिकै छोडिदिने। यसमा संरचना बनाउने बेलामा कोही रोक्न आएन, यो संरचना सबै हामीले बनाएको हो। अनि भाडा लिएर हामीले घरमा घर खर्च चलाएको छैनौँ, यहीँको बिरामीहरूलाई चाहिँ खर्च गरेर चाहिँ बिरामीहरूलाई निको पारेर घर पठाएका छौँ, कर्मचारीहरूलाई तलब दिएका छौँ। त्यस कारण त्यो भाडामा लगाएर खायो भन्ने होइन, भाडामा लगायो एउटा पार्ट, त्यसको खर्च के गर्यो भने दोस्रो पार्ट, त्यो सबैले हेर्दा हुन्छ, छर्लङ्ग छ। जसले भन्छ ती मूर्खहरूले चाहिँ त्यसो भन्छ कि। त्यस कारण त्यो अबुझहरूको लागि तपाईँको टेलिभिजन मात्र म के भन्न चाहन्छु भने भाडामा लगाएको डेफिनेटली हो, भाडामा लगाएर हामीले खर्च यही बिरामीहरूको लागि गरेको त्यो पनि सत्य हो, त्यति मात्रै हो यो कुरा। त्यस कारण भाडामा नलगाउने हामीले आफै बनाएको संरचना हो, कसैले बनाएर हामीले हस्तक्षेप गरेको होइन। यो खाली जमिनलाई हिजोको दिनमा आफैले खाली गरेर त्यो चाहिँ हामीले संरचना बनाएको हो, यो हाम्रै संरचना हो। जग्गा कोशी अञ्चल अस्पतालको भए तापनि संरचना हामी आफैले बनाएको हो। त्यस कारण भाडामा लगायो के गर्यो भने भाडामा अघि भने जस्तै भाडामा लगाएर के गर्यो भन्ने मात्रै हो, भाडामा लगाएर बिरामीको सेवा गरियो, त्यति हो।
कोशी अस्पतालको जग्गामा बनिएको भनिएका संरचनाहरू आज डोजर लगाएर भर्खर खाली गराइएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
होइन, यसको अलिकति यो कोशी अञ्चल अस्पतालको जग्गा भन्दा पनि अलिकति यो विराटनगरको यो एरियाको यसको अलिकति इतिहास जान्न जरुरी छ। यो इतिहास जान्दाखेरि के भनेदेखि यहाँ बनस्खण्डी महादेवको मन्दिर छ। यो भनेको चाहिँ विराटनगरको अस्तित्व भन्दा अगाडिको मोरङको औलिया बाबा भन्नेको एउटा यहाँ 300 वर्ष अगाडिको इतिहास हो। यो चाहिँ मन्दिरको भन्दा पनि यो बनस्खण्डीको सारा जमिन खाली जमिन हो, यो जङ्गल थियो। अनि जङ्गल हुँदाखेरि चाहिँ यहाँ पहिले यो सबै जङ्गल भएको ठाउँ थियो। अब यहाँ अस्पतालको जमिन पनि होइन र यो बाँकी रहेका सङ्घ संस्थाको जमिन पनि होइन। यो चाहिँ बनस्खण्डी महादेव देवालय भनेर यो फिल्ड बुकमा देखिएको जमिन थियो। यो जमिनमा क्रमशः बिस्तारै बिस्तारै यस्तै सामाजिक सङ्घ संस्थाहरूले आफ्नो आफ्नो समाजप्रतिको उत्तरदायित्व सम्झिँदै आफ्नो आफ्नो एउटा एउटा संस्थाको भवनहरू खडा गर्दै गए होइन। अब देवकोटा पुस्तकालयदेखि रक्त सञ्चार हुँदै चेस्ट क्लिनिक हुँदै गणेश मन्दिरसम्म आउनुभयो भने गणेश मन्दिरको इतिहास कोशी अञ्चल अस्पतालभन्दा पनि लामो इतिहास छ। गणेश मन्दिर 2001 सालमा स्थापित भएको हो भने कोशी अञ्चल अस्पताल त्रिभुवन स्मारकको नामबाट रङ्गेलीबाट यो सरेर यहाँ आएको एउटा सानो घरबाट स्टार्ट भएको हो। त्योभन्दा पनि 13 सालमा आएको र यो 1 सालमा आउँदाखेरि 13 वर्ष अझै जेठो हो हामी गणेश मन्दिरलाई भन्छौँ। यहाँको इतिहास हेर्दाखेरि 13 वर्ष जेठो गणेश मन्दिरको इतिहास छ। अस्पतालले यो बिचमा जग्गा यो सरकारी जग्गा भएको हुनाले सरकारको एउटा संस्था हो, हामी पनि अस्पतालसँग हामी पनि आश्रित हुन्छ, हामी पनि यही समाजका मान्छे हौँ। अस्पताल राम्रो हुँदा, हस्पिटल राम्रो हुँदा यहाँको सुविधा सबभन्दा पहिले कसले पाउँछ त? हामीले नै पाउने हो। यो सुविधा भोग्नलाई हामीलाई नै छैन, यो सुविधा हामीले नै पाउने हो। अस्पताल राम्रो हुने कुरामा हाम्रो दुई मत होइन, तर त्यो सँगसँगै इतिहाससँग जोडिएका सङ्घ संस्थाहरूलाई पनि त्यसै गरी बचाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
कोशी अस्पतालको जग्गामा बनेको भनिएका संरचना जुन भाडामा लगाइएका थिए, ती संरचनाहरू आज डोजर लगाएर खाली गरिएको छ, यो तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त अब यो बनाएमा अलि राम्रो पनि छ, यो सरकारको जग्गा छ, सरकारको जग्गा त छोड्नै पर्छ। अब केही ठुलो बनाउँछ सरकारले कि केही योजना त बनाउँछ होला, त्यो बनायो भने सबै जनतैको लागि नै बनाउने हो।
यो कोशी अस्पतालको जग्गामा बनाइएको भनिएका यी सटरहरू आज खाली गरिए, तपाईँलाई कस्तो लागिरहेछ?
अब हुन त यसो राम्रै लाग्यो, सरकारको जग्गामा छ। अब सरकारले जे जस्तो गर्यो भने त हामीलाई त त्यही हेर्ने नै हो, अरू त जसुकै जे छ भने राम्रै लाग्यो।